राष्ट्रिय जनगणना 2018 को नमूना जनगणना 2078 को नमूना जनगणना आगामी माघ 1 गतेबाट सुरु हुने भएको छ। केन्द्रीय तथ्यांक विभागले राष्ट्रिय जनगणनाको नमूना जनगणना आगामी माघ 1 गतेबाट 3 महिनासम्म गर्ने जानकारी दिएको हो। सही तथ्यांक ल्याउने उद्देश्यका साथ गरी 2078 सालको राष्ट्रिय जनगणनाको नमूना कामलाई सुरु गर्न लागि विभागका निर्देशक ढुण्डीराज लामिछानेले जानकारी दिनुभयो। नमूना जनगणनाका लागि सुपरिवेक्षण 15 जना, गणक 60 जना र अन्य 47 जना गरी जम्मा 122 जना जनशक्ति परिचालन गर्ने पनि विभागले जनाएको छ।
जम्मा 122 जना सरकारी कर्मचारी हाम्रो र करारमा गरेर जम्मा 122 जना कर्मचारी हुनेछौँ र सुपरिवेक्षक 12 जना र गणक 60 जना चाहिँ हामी करारमा लिन्छौँ। 15 जना सुपरिवेक्षक र गणक 60 जना चाहिँ हामी करारमा लिन्छौँ भने अन्य 47 जना चाहिँ हाम्रो कर्मचारी नै हुन्छौँ। हाम्रो तथ्याङ्क विभाग अन्तर्गतका कर्मचारी रहनेछौँ र सुपरिवेक्षक गणक चाहिँ हामी करारमा लिन्छौँ।
सबै प्रदेशको दुई दुई जिल्लामा हुने नमूना जनगणनामा 11,610 घर परिवार सहभागी हुने विभागको अनुमान छ। विभागले सो नमूना जनगणनाका लागि 1 करोड 17 लाख बजेट लाग्ने अनुमान पनि गरेको छ।